हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। बिरे खोर्सानीको कुरा गरेको खोर्सानी चाहिँ यही हो गाइजहरू, हेर्नुहोला हेर्नुहोला हेर्नुहोला। उर्मिला म्याडमले भन्दै हुनुहुन्थ्यो ओखलढुङ्गामा 300 रुपियाँ किलो छ अरे अक्कबिरे खोर्सानी भनेर। I don't know यता कति पर्छ भनेर, तर हाम्रोमा अहिले चाहिँ यस दामी फलेको छ। यो चाहिँ अब मलमा भएर होला, राम्रो भयो राम्रो भयो। सयपत्री फुल तिहार आउँदैछ। अनि हाम्रो यहाँ फर्सी पनि छ गाइजहरू, धीरे धीरे भनेर गाइज। सो गाइज हेर्नुहोस्, यहाँ फर्सी पनि फलेको छ गाइज, फर्सी पनि फलेको छ गाइज। अनि त्यो लहरा चाहिँ के को गाइज थाहा छैन गाइज। अनि होइन गाइज, यहाँनिर छ हाम्रो घिरौला गाइज, यसरी भन्दै घिरौला लगाएको रहेछ गाइज। हेर्नुहोस् हेर्नुहोस् होला गाइज, हेर्नुहोस् होला गाइज घिरौला। उता चाहिँ बिउ राखेको भन्ने हुन्थ्यो आमाले, तर यो घिरौलाको यस्तो राखेर अनि उतातिर त चाइना ए कोरिया चाइनातिर त यो घिरौलाको जो हुन्छ नि त्यो जुस चाहिँ हुन्छ नि ढाड बार्नुको लागि एकदम बवाल दामी अरे के। अब हाम्रो नेपालमा चाहिँ त्यो रबरहरूको किन्छ नि त, उनीहरूले चाहिँ अब त्यो युज गरेर उनीहरूकोमा ए यो त राम्रो होइन भनेर घिरौलाको फेरि आइसक्यो अरे। हाम्रो चाहिँ उनीहरूले युज गरेको अहिले भर्खरै या दामी ब्रसले भन्दै दिनु परिरहेको छ। उनीहरू चाहिँ घुमिफिरी फेरि सर्किल भइसक्यो लाइफ होइन। घिरौला बिग घिरौला। अनि यस्तो दामी आकाश आज कस्तो होला घाम पनि, तर मजाकै लागिरहेछ, राम्रै छ। लट्या सागले चाहिँ फेरि युरिक एसिडलाई चाहिँ बातै बसाउँछ, सो खानु हुँदैन। अनि ऊ त्यो हरियो देखेको पुरो देखेको चाहिँ यो हाम्रो गाईहरूलाई घाँस हो। यो सबै पुवाली र कालीलाई हो गाइज। अनि हाम्रो सुँगुरको खोरतिर पनि गएकै छैन हामी, कति भइसक्यो गाइज। आज चाहिँ हामी गइदिउँ ल गाइज। पोकानी गाइज, हाम्रो यो चाहिँ ट्र्याक्टर हो गाइज। ट्र्याक्टर चाहिँ यहाँ थन्काइदिएको छु मैले गाइज। ट्र्याक्टर चाहिँ यहाँ थन्काइदिएको छु, स्टार्ट गरेको छ कि छैन गाइज। फेरि स्टार्ट नभयो भने टेन्सन हुन्छ गाइज। गाइज यो चाहिँ हाम्रो सुँगुरको खोर हो गाइज। अनि त्यो चाहिँ यहाँ देखिएको चाहिँ हाम्रो दरखोलाको पुल हो गाइज। दरखोलाको पुलबाट अचेल हाम्रो यो बिरुवाहरू हुर्केर बाबाले भन्दै हुन्थ्यो घरको केही देखिँदैन, टुप्पोमा रातो छाना मात्रै देखिन्छ guys. I am so sorry guys. ल हाम्रो सुँगुर चाहिँ यहीँ सेन्ट प्लाटाम रातभरि रुगाटम कतिवटा छ हौ, कहाँ गयो यहाँ त छैन त, तिनवटा मात्रै छ कि क्या अहिले त। ओकाने टेटे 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 हिमाल पहाड तराई पनि यत्रो भइसक्यो। सो हिमाल, यो पहाड, यो तराई, ल यस्तो छ गाइस। अनि हाम्रो माछा पनि छ गाइस। माछा भनेको त माछा निकालेर भ्याएको त मात्रै छ कि छ ऊ पर ऊ देखिँदैन होला कि देखिँदैछ गाइस। पानीमा डुबाइदिउँ कि क्या हो फोनै।
गाइस। ल अब चाहिँ हामी पापाजी र माताजीको मुकबाङ भिडियोमै भेटौँ है गाइस, सिधै है। ल 3 2 1 go।
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो खानामा अनि मुसुरीको दाल छ, भात, उसिना भात, मुन्टा र आलु, अनि अन्डा, अनि अकबरे खुर्सानी छ। अनि हामीलाई प्वाली गाईको मही पनि छ आज चाहिँ।
ल साथीहरू, हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस्, जे जस्तो छ सिठो पिठो खाएर पेट भर्ने हो। अनि केही भए गरेका कुराकानीहरू तपाईहरुसँग सेयर गर्ने, राख्ने हो, सुनाउने हो, तपाईहरुलाई देखाउने। ल हामी सुरु गरौँ।
मही तितो तितो छ चाहिँ तितो तितो
साथीहरू, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्ने उखान छ। कहिलेकाहीँ बिना सित्तीमा आँधी हुरी आउँछ। आँधी हुरी आउने कुनै छाँट छेक छन्द केही हुँदैन, तर आँधी हुरी आइदिन्छ, त्यसले विनाश पनि गर्छ।
मुन्टा र भात।
त्यसैले जोगिनु सबैभन्दा उत्तम हुन्छ भन्ने लाग्छ। अनि हिजो आज हामीलाई त्यत्रो धेरै केही चाहिँदैन, बस म जत्तिको बाठो जान्ने सुन्ने देख्ने यो दुनियाँमा कोही छैन भने जस्तो लाग्छ। अब मैले तपाईँहरू यस्तो उस्तो भनिरहनुभन्दा म पनि त्यही बिचमा पर्छु।
जगमा छ त, हो त्यो जगमा।
त्यसैले मैले यसरी भन्ने गरेको छु। म आफू चाहिँ त्यसरी भन्छु। अब धेरै साथीहरूले चाहिँ अब के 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 भनिरहनुहुन्छ, उहाँहरूलाई त्यस्तै लाग्छ, त्यस्तै देख्नुहुन्छ, भन्नुहुन्छ। पार्टीमा लागेको मान्छे हामीलाई निकै साथीहरूले झोले भन्नुहुन्छ, झोले भन्नुहुन्छ, निकै रिस उठेको रहेछ हामी झोले भएकोमा। तैपनि हामी तपाईँको झोला खोसिदिन आएका छैनौँ, खोसिदिने छैनौँ। तपाईँ चाहे झोला बोक्नुहोस्, चाहे सुटकेस बोक्नुहोस्, जेसुकै बोक्नुहोस्, हामी आफ्नो झोला चाहिँ बोक्छौँ, तपाईँले जे भने पनि।
किन यो मही तितो भएको? मही है साथीहरू, मही।
लट्टे केटाहरूलाई फर्सी र सुँगुरको हिचोको मासु एक दुई टुक्रा थियो, त्यो बनाएको थिएँ। लट्टे लगेर मस्त लट्टे मिची मिची खाएर।
मिठो हुन्छ,
अर्कोलाई फर्सी पनि मन पर्दैन कि हौ,
मनपर्छ त। कसरी पकाएछ होला हामी मिमी फर्सीको तरकारी पकाउनु भन्छ त यहाँ।
मासु त गरेर बनाइदिएको थिएँ,
खाएन
खानुभयो, त्यो पनि थियो क्या। अनि तरकारी लाएर खानु भन्नुभयो, पुग्छ मामा भन्नुभयो। के हो मामा।
फर्सीको तरकारी पकाउनु मिमी भन्यो भने। खाना खाइसक्यो है साथीभाइहरू।
ल साथीहरू, खानापिना खाइसक्यो। पुर्खाहरूले भने जस्तो धेर खानेको बुद्धि हुँदैन र धेर बोल्नेको शुद्धि हुँदैन भन्ने गरेको सुनेको साँच्चै हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? किनभने कहिलेकाहीँ सुन्नेलाई सुन्न मन हुँदैन, तर आफूलाई भनिरहन मन हुन्छ र भनिन्छ। अनि सुन्नेलाई चाहिँ सुन्न मन हुँदैन, वाक्क लाग्छ, कतिखेर उठेर जान्छ र आनन्दले बस्नु भने जस्तो हुन्छ। कहिलेकाहीँ संजोगले कोही कोही सधैँ मन पर्ने तर त्यस दिन मन नपर्न सक्दो रहेछ, भोगाई दिक्क लाग्छ। अनि हाम्रो चलनमा गाउँघरमा नातागोतामा इष्टमित्रमा सरसाथीभाइहरूसँग यसो बाटो हिँड्दाखेरि बाटो नकाट्नु है
दाइ कता गयो?
भन्ने चलन छ, तर कहिलेकाहीँ बाटो काट्न मन लाग्छ।
खाना पस्किनु दाइ भन्।
आफूलाई लाग्छ भने अरूलाई कस्तो लाग्छ त्यो तपाईँहरू सबै आफैलाई जान्ने। तपाईँहरू कहिलेकाहीँ ए यो फल्नासँग भेट्न हुनु पाएदेखि हुन्थ्यो भने जस्तो लाग्छ, लाग्छ नै। किनभने कहिलेकाहीँ व्यवहारले, कामले अनि एक आपसको तालमेल नमिल्दाखेरि वाकदिक भइन्छ। हामी एक खाले मान्छेहरू हाम्रा नेताहरूलाई भनिन्छ गाउँघरतिर कुकुरलाई भनेसरी भन्यो भनिन्छ। अहिले हाम्रा नेताहरू त्योभन्दा पनि उता हुनुहुन्छ। नेतृत्व गरिसकेपछि धेरै खाले सङ्गतहरू हुन्छन्, धेरै खाले कुराहरू गर्नुपर्छ अनि त्यसमा सहभागी हुनुपर्छ। अनि कसले कहाँ के बोल्छ, कसले कहाँ के गर्छ त्यो नियन्त्रण गर्ने पनि कति पहुँच हुन्छ, कति पहुँच हुँदैन। अनि उपस्थित भएका ठाउँमा अन्य मान्छेले अन्य कारोबार गरिदिन्छन्, अन्य कुरा बोलिदिन्छन्, अनि त्यसको जस जति अरूलाई अपजस जति आफूलाई, यानि अरूलाई दिने हाम्रो चलन छ। अब सबै ठाउँमा सधैँभरि राम्रै मात्रै हुँदैन। हामी वर्ग वर्ग जात जात भएको ठाउँमा धेरै सम्भव हुँदो रहेनछ। आम जनताको निम्ति बोल्यो, कर्मचारी रिसाउँछ। कर्मचारीलाई अलिअलि खुसी पार्यो, कर्मचारीले दिनैपछि काम गर्नुपर्छ भनिन्छ। जनताको निम्ति, जनताको पसिना, जनताले तिरेको कर खाएर बसेको हाम्रो सेवा गर्ने हो भनिन्छ। तर त्यस्तो कुनै ठाउँ कुनै दिन त्यस्तो महसुस गर्न पाइएको छैन र पाइँदैन पनि। झन् यो माओवादी द्वन्द्वदेखि यता त सबैले सबैलाई तर्साउने, कसले बढी तर्साउन सकिन्छ उसैले फाइदा लिने। हामी कुनै अड्डा अदालतमा जान्छौँ काम गर्न, त्यहाँ गएपछि सरकारी अड्डा अदालतमा गइसकेपछि कर तिरिन्छ, कर तिर्नको निम्ति भनेर गइन्छ, धेरै कुराहरू हुन्छ। तर हामी कर तिर्छौँ, त्यही तिरेको करले उहाँहरू तलब भत्ता खानुहुन्छ, तर उल्टै हामीलाई गाउँघरमा भने जस्तो आधा मासु पारेर अबदेखि आइन्दादेखि कहिले नआउने गरिकन कारोबारै नगरौँ जस्तो हाम्रो अहिले यस्तो छ
कन्ती कुकर खाली गरिदियो।
गाउँघरतिर अनि अड्डा अदालततिर त्यस्तो छ। तपाईँहरूले धेरैले सुन्नै भएको छ, धेरैले देख्नै भएको छ, धेरैले बुझ्नै भएको छ। तर पनि मलाई पनि लाग्यो, त्यसैले मैले यहाँ पोखेँ,
जति थियो भने जानै पर्यो, के गर्नु, फेरि नगई हुँदैन।
नगई हुँदैन।
रिस त उठ्छ नि, रिस उठेर उनीहरूको हरकत देखेर।
त्यसैले हामी सबै क्षेत्रबाट सबै नै हामी पनि कर्मचारीलाई तथानाम भन्छौँ, तर फेरि भने पनि यस्तो नदिकन काम हुँदैन। त्यो आक्रोशमा भनिन्छ, त्यो भनेपछि तपाईँको चाहिँ नि सारा छता छुल्ल हुन्छ, उहाँहरूलाई पनि रिस उठ्छ, हामीलाई पनि रिस उठ्छ। यो हुँदै हुँदै गएर कहाँनेरि कतिखेर पोखिन्छ, कहाँ पोखिन्छ, कुन स्तरमा पोखिन्छ भन्ने टुङ्गो हुँदैन। देश विदेशमा अहिले यतिका बलिया संरचनाहरू तोडेर 16 करोड जनता भएको देशमा अब त्यहाँकै आँकडा अनुसार भनिन्छ 4-5 लाख मान्छे भनिन्छ। 16 करोडको छेउमा 4-5 लाख के हो? उलट पुलट भयो। त्यसैले सबैले सतर्कता अपनाउनुपर्छ, संयम अपनाउनुपर्छ र पाउनेले, गर्नेले, दिनेले सर्वसुलभ गर्नुपर्छ भन्ने कुरा राख्दै आजको बिहानको खानपिनको बसाइको बिट हामी यहीँ मार्न चाहन्छौँ। अन्यथा कुराहरू राख्दै गर्दा काहीँ कतै तल माथि परेको भए हामीलाई क्षमा गरिदिनु होला। अनि हामी त्यो यहाँनिर अलिकति कुरो मिलेन, यो भुल भयो भन्नुभयो भनेदेखि, कमेन्ट गर्नुभयो भनेदेखि हामी माफी चाहन्छौँ, सुधार्न चाहन्छौँ भन्दै बिदा मागौँ।
माफी चाहन्छु।
नमस्कार, बाई बाई।
मगमान कति होला यार फोन पनि बगरभरि यस्तो छ अवस्था। केटाहरू चाहिँ ऊ पर नुहाउँदैछ, उहाँ पर यता यता त्यहाँ नुहाउँदैछ। अस्तिको ठाउँमा चाहिँ यहाँ यस्तो यो त सबै बाङबुङ बाढीले भत्काइदिएछ। यहाँनिर पानी थियो अलिक गहिरो, सबै भत्काइदिएछ। अनि नुहाउँदैछ केटाहरू मासतिर, म चाहिँ यहाँ तलै नुहाइरहेको छु। ल हेलो गाइस, सबैजनालाई गुड इभिनिङ, गुड नाइट। आज चाहिँ हामी यहाँ सेकुवा पोल्दैछौँ। यहाँ बाउछोरा.com तिनजना, म चाहिँ सेकुवा पोल्दैछु, केटाहरू चाहिँ सम्भल हेर्दैछ। हल्का हल्का पहिला कोइला सल्काउनुलाई चाहिँ पोर्कलाई चाहिँ डढाउनु पर्ने हुन्छ एक लट चाहिँ, त्यसपछि अनि कोइला आगो सल्केर कोइला बन्छ, अनि त्यसपछि चाहिँ मजा हुन्छ। यति छ।